Alhamdulillah.
Alhamdulillah. Everything God gave me.
What's up guys, welcome to Nepali MMA and Boxing. So आजको यस भिडियोमा चाहिँ हामी MMA and बक्सिङको केही न्युजहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ होइन ल। सो सुरुमा त we have a news that Diego लोपेजले चाहिँ चार्ल्स ओलिभेरासँगको फाइट चाहिँ एक्सेप्ट गरेको छ भनेर होइन। सो एकर्डिङ टु हिम होइन, it's an honour to fight against Charles Oliveira होइन, because Charles Oliveira is one hell of a legend होइन, फर्स्ट अफ अल। सो अब हामीलाई चाहिँ थाहा भइसक्यो कि होइन, आजको दिनसम्म लिएर होइन कि राफेल फिजेभले चाहिँ जुन चार्ल्स ओलिभेरासँग रियोमा होइन फाइट नाइटमा हुन गइरहेको मेन इभेन्ट म्याच चाहिँ पुल आउट गरिसकेको छ होइन। सो त्यसपछि चाहिँ चार्ल्स ओलिभेराको नेक्स्ट ओपोनेन्टको चाहिँ अब को होला भनेर होइन सबैलाई एकदमै क्युरिसिटी बढिरहेको छ होइन। सो अब युएफसीले अफिसियल्ली फिक्स गरिसकेको त छैन, but according to the rumours होइन, डिएगो लोपेजले चाहिँ चार्ल्स ओलिभेरासँगको सर्ट नोटिस फाइट चाहिँ एक्सेप्ट गरेको छ भनेर चाहिँ जे होस् न्युजहरू सर्कल भइरहेको छ होइन। So if this match happens होइन, then होइन I will be really really happy होइन, because it's gonna be one hell of a fight होइन। अब प्रिडिक्सन त I don't think it's necessary to predict the fight होइन, because the fight will be a banger होइन, as we know, because both have very very होइन फ्रेन्डली फ्यान फ्रेन्डली स्टाइलै छ होइन। So what do you think guys of this matchup होइन, Charles Oliveira versus Diego Lopes? So at the same time I want to give credit to Diego Lopes for his one hell of a character होइन। अब अहिलेको युएफसीको होइन फाइटरहरूको माझमा चाहिँ होइन बिएमएफ फाइटर जो छ भनेदेखि होइन त्यो चाहिँ अब डिएगो लोपेजै हो होइन, किनकि डिएगो लोपेज चाहिँ अहिलेको होइन युएफसीमा यस्तो क्यारेक्टर छ होइन जो चाहिँ होइन एनी टाइम एनिवेयर होइन एनी प्लेस होइन, he wants all the smoke होइन, he do not duck any smoke होइन, because Diego लोपेजले चाहिँ यस्तो फाइटर होइन जसले चाहिँ इभन 4 or 6 our नोटिसमा पनि फाइट गरेको थियो क्या। एज I remember होइन, युएफसी नो चाहिँ होइन युएफसी 303 होइन, जुन चाहिँ एलेक्स पेरेरा भर्सेस इरी प्रोहास्का 2 भएको थियो होइन, त्यसको को-मेन इभेन्टमा चाहिँ ड्यानी गे भर्सेस डिएगो लोपेज थियो होइन। त्यो म्याचको होइन 6 आवर नोटिसमै सर्ट नोटिसमै एक्सेप्ट गरेको थियो होइन डिएगो लोपेजले होइन। इभन वेट क्याटेगोरी पनि I think around 155 or 165मा थियो होइन। सो अनि डिएगो लोपेजले यार he wants all the smoke क्या, because जो जो पनि अपोनेन्ट डिएगो लोपेजलाई रिकमेन्ड गरेको हुन्छ नि उसले सबै फाइट एक्सेप्ट गरेको छ होइन। अब जस्तो कि अब लास्ट टाइम त हामीले हेरिसक्यो होइन, जिन सिल्भासँग एक्सेप्ट गरेर फाइट पनि म्याच पनि भइसक्यो होइन। त्योभन्दा अगाडि डिएगो लोपेजले होइन इभन भोल्कनस्कीसँग हारिसकेपछि पनि होइन यायर रोड्रिगेज पनि कल आउट गरेको थियो होइन। अनि यायर रोड्रिगेज भर्सेस डिएगो लोपेजको त एउटा बिफ पनि छ होइन, we all know or we all saw that press कन्फरेन्समा भएको इभेन्ट छ होइन। सो यायर रोड्रिगेजलाई पनि कल आउट गरेको थियो होइन, but Yair Rodriguez do not want that smoke होइन। सो मलाई त कता कता यार यो यायर रोड्रिगेज चाहिँ अलिकति इरिटेटिङै लाग्छ होइन, हजुरहरूलाई के लाग्छ होइन? अब उसको स्ट्यान्डअप गेमहरू त अलिकति गेम छ होइन, what Yair Rodriguez achieve was that. अब उसले त एचिभको मामलामा भन्नुपर्दा यायर रोड्रिगेजले चाहिँ interim featherweight champion पनि भएको थियो होइन। सो अब त्योभन्दा पनि होइन उसले अब अलिकति एकम्प्लिस गरेको एचिभ गरेको भनेकै म्याक्स हलोवेसँग जुन टक्कर फाइट दिएको थियो होइन, त्यही हो होइन। बट बिसाइड that Yair Rodriguez चाहिँ I really hate that guy होइन। उसले चाहिँ अब जुन डिएगो लोपेज भर्सेस यायर रोड्रिगेजको म्याच हुनै पर्ने थियो होइन, fans wants to see that, they have their own beef too होइन, but he does not want that smoke against Diego Lopes होइन। त्यसै गरी अब डिएगो लोपेजले होइन अर्को जिन सिल्भासँग पनि फाइट एक्सेप्ट गरेर नि अब जितिसक्यो होइन। बट अब यो म्याच हुनुभन्दा अगाडि होइन जिन सिल्भाको पनि एउटा आफ्नै हाइप क्रिएट भइरहेको थियो होइन, 5 fights 5 all by finish होइन। अनि जोस अहिले त अब चारैजनाले म्याच हारिसक्यो कि होइन, त्योभन्दा अगाडिको फाइटिङ नर्सहरूको त एउटा होइन औरा नै छुट्टै थियो होइन, अल फाइटर्स वेर अनडिफिटेड होइन। सो अनि जिन सिल्भाको फाइट एक्सेप्ट गर्नु भनेको पनि अब सो होइन it was not a small thing होइन, it really is a big big deal होइन for all the featherweight contender होइन। बट डिएगो लोपेजले मात्र त्यो फाइट एक्सेप्ट गरेर पनि अब भिक्ट्री पनि लिइसक्यो होइन। सो यार डिएगो लोपेज नै हो यार अहिलेको सिचुएसनमा होइन बिएमएफ भनेको होइन, एनी टाइम एनिवेयर होइन। अब अहिले चार्ल्स ओलिभेराको अपोनेन्ट होइन राफेल फिजिएभले पुल आउट गरेपछि होइन, सो अपोनेन्ट त अहिले नै 100% फिक्स यो म्याच अफिसियली भइसकेको भनेर त न्युजहरू त आएको छैन होइन। बट इभन होइन अब डिएगो लोपेजको वेट क्याटेगोरी त फेदरवेट भए पनि होइन, he wants that smoke and he is ready to go in होइन अप वेट्स टु होइन। सो I really hope होइन this match is going to fix होइन। त्यसै गरी अब अर्को न्युज चाहिँ होइन चार्ल्स ओलिभेराकैमै लिएर छ होइन। अब अहिले चाहिँ होइन हजुरहरूलाई के लाग्छ होइन, लाइट वेट डिभिजनको होइन बुगीम्यान हुन्छ नि जुन कुनै पनि होइन फाइटर्सहरूलाई चाहिँ होइन they do not want to होइन फेस that opponent भनेको चाहिँ होइन म्यासोट ग्यामरोटै हो होइन। सो किनकि अब म्यासोट ग्यामरोट हेर अब उसले चाहिँ जो चार्ल्स ओलिभेराको म्याचमा चाहिँ राफेल फिजिएभले पुल आउट गरेपछि चाहिँ अब अपोनेन्ट त खोजी गरेको थियो होइन। सो सबभन्दा पहिला होइन ह्यान्ड रेज गरेको नै भनेको फाइटरै म्यासोट ग्यामरोट हो होइन। इभन यार अर्मान सरुकनले नि ह्यान्ड रेज गरेको भए होइन it could be very good for him too होइन, किनकि we all know that Arman Tsarukyan versus Charles ओलिभेराको चाहिँ UFC 300 को फाइट चाहिँ एकदमै क्लोज थियो होइन। अब there are many many people think that के अरे चार्ल्स ओलिभेराले चाहिँ जितेको थियो भनेर सोच्नेहरू पनि छ होइन, अफिसियल्ली आर्मान सरुकनले नै जितेपछि होइन। त्यसै साथसाथै अब आर्मान सरुकन अब एकदमै इनएक्टिभ पनि छ होइन, उसको लास्ट म्याच भनेकै अब UFC 300 हो होइन। अब त्यसपछि त UFC 311 त अब पुल आउटै गरिसकेको छ होइन। सो अनि त्यसको साथसाथै यार ग्यामरोट भर्सेस अर्मान सरुकन 2 पनि अफर गरेको थियो होइन युएफसीले होइन, but Arman Tsarukyan does not want that smoke होइन। अनि भन्दा पनि जो उसले चाहिँ he does not want to fight Gamrot होइन, उसले अब डक गरेको भने कि अब कसरी बुझ्नुहुन्छ होइन, अब हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन। त्यसै गरी बेनुवा सेन्टेनिस हेर, अब बेनुवा सेन्टेनिसको पनि लास्ट टाइम त अब मार्सियो रुफीसँग त म्याचअप भइसक्यो होइन, बट त्योभन्दा अगाडि चाहिँ म्यासोट ग्यामरोटले चाहिँ होइन बिएसटीलाई पनि कल आउट गरेको थियो होइन। अब बिएसटीको जुन निकनेम छ होइन सोल्डर अफ गड भनेर होइन, अनि त्यसलाई नै अब मक गरेर अथवा रोस्ट गरेर होइन सोल्डर अफ कम्फर्ट जोन होइन, I want to fight BST भनेर पनि कल आउट गरेको थियो होइन। But BST also does not want that smoke against Mateusz Gamrot होइन। एट the same time अहिले आएर चार्ल्स ओलिभेराकोसँग पनि ह्यान्ड रेज गरिसक्यो होइन, I want to fight Charles Oliveira होइन if Rafael फिजिएभले पुल आउट गर्यो भने भनेर होइन। बट चार्ल्स ओलिभेराको चाहिँ कस्तो खालको एन्सर आएको छ भनेदेखि होइन, म्यासोट ग्यामरोट चाहिँ एकदमै गुड रेस्लर हो होइन, बट मैले चाहिँ त्यस्तो स्टाइलको लागि चाहिँ प्रिपेयर गरेको छैन होइन, जुन चाहिँ होइन रेस्लिङ हेभी स्टाइल होइन, उसले चाहिँ अब स्ट्राइकिङ स्टाइल होइन, जस्तो कि राफेल फिजिएभको त अब स्ट्यान्डअपै अथवा होइन स्ट्राइकिङ नै स्टाइल छ होइन, त्यो म्याचको लागि मात्र मैले प्रिपेयर गरेर आएको छु होइन। त्यसैले अब सिधै directly I don't want that fight against Gamrot भनेर त भनेको छैन होइन, बट चार्ल्स ओलिभेराको अलिकति एन्सरलाई लिएर चाहिँ अलिकति चाहिँ त्यस्तै देख्न सकिन्छ होइन, he does not want that smoke against Mateusz Gamrot होइन। अब त्यसैले पनि हेर अहिले लाइट वेट एकदमै मेस्टअपै छ होइन, अब कुनै एक्टिभिटी नै छैन होइन। अब एक्टिभिटी अलिकति क्रिएट गरेको भनेकै अब चार्ल्स ओलिभेरा होइन, जो चाहिँ अब आफै 3 महिना होइन 2 महिना अगाडि अथवा 3 महिना अगाडि मात्र UFC 317 मा इलिया टोपोरियासँग होइन च्याम्पियनसिप म्याचमा फर्स्ट राउन्डमा नकआउट भएर पनि होइन अब 3 मन्थ्समै टर्न अराउन्ड गरेर फेरि होइन रिटर्न गर्दैछ होइन। सो I hope होइन लाइट वेटमा चाहिँ एकदमै एक्टिभिटीको जरुरत छ होइन, किनकि लाइट वेट भनेको होइन एकदमै प्रिमियर डिभिजन थियो भनौँ न होइन। अब अहिले त यो प्रिमियर डिभिजन त अहिले फर मी होइन वेल्टर वेट छ होइन, but once upon a time यार लाइट वेट भनेको होइन, it was a division of Conor McGregor होइन, Khabib Nurmagomedov, Dustin the Diamond Poirier, Justin the Highlight Gaethje होइन, अब एल कोके टोनी फर्गुसन, अब नेट डियाज पनि भनौँ न होइन, उसले अब जब कि 170 र 155 दुवै वेट क्लासबाट कम्पिट गर्थ्यो होइन। त्यसपछि काउबोय सेरोनी यार, it was one hell of the division होइन। बट आजको दिनमा चाहिँ यार lightweight is not competitive as it used to be होइन। What do you think about the lightweight division right now guys होइन? Let me know. So I know that Sean O'Malley has lot of fans होइन। अब मलाई थाहा छ कि सिन ओमालीको चाहिँ धेरै फ्यान नेपालमा पनि छ होइन। अब त्यो अब बुझ्न पनि सकिन्छ होइन, किनकि सिन ओमालीको फाइटिङ स्टाइल चाहिँ अलिकति फ्यान फ्रेन्डली स्टाइल नै छ होइन। बट यार मलाई किन किन सिन ओमाली चाहिँ अलिक I really hate this guy होइन। अब कता कता अब उसको आफ्नैको गल्ती भन्दा पनि अलिकति युएफसीले अथवा डाना व्हाइटले चाहिँ अलिकति डाना व्हाइट प्रिभिलेज चाहिँ पाएको कारणले चाहिँ होइन, जसले चाहिँ डिजर्भ गर्नुपर्ने हो होइन, त्यस्तो प्रिभिलेज चाहिँ नपाएको कारणले अनि सिन ओमालीले चाहिँ आफ्नो क्यापेबिलिटी अथवा भन्दा पनि युएफसीले नै धेरै पुस गरेको कारणले चाहिँ होइन अलिकति I really hate Sean O'Malley होइन। अनि अहिलेको एउटा न्युज आएको थियो होइन, सिन ओमालीले चाहिँ के भनेको थियो भनेदेखि he wants to fight against Cory Sandhagen भनेर होइन। जब कि अब सिन ओमालीले पनि अब आफ्नो म्याच हार्ने बित्तिकै पनि अब कुनै पनि ट्युनअप म्याच नभइकन डाइरेक्ट फेरि अब टाइटलको लागि म्याचको चाहिँ अपर्च्युनिटी पाएको थियो होइन मेराब डेभालिस्भिलीसँग होइन। जब कि दुइटै म्याच सेन ओमालीले हारे पनि होइन। What I want to say that is त्यो म्याच मेराब डेभालिस्भिलीसँगको रिम्याच भन्नुभन्दा अगाडि पनि कोरी स्यानहेगनले चाहिँ सेन ओमालीलाई चाहिँ एकदमै बढी कल आउट गरेको थियो होइन। अनि सबै फ्यानहरूलाई त्यो म्याच पनि हेर्नु मन थियो होइन, किनकि both of the fighters are very very good striker होइन। अनि त्यो म्याच चाहिँ अब जे होस् अब एमएमए फ्यानहरूको लागि त एउटा ड्रिम फाइटै हो होइन। अहिले पनि अब त्यो म्याच चाहिँ हुनै सक्दैन त्यस्तो त भन्न त सकिँदैन होइन। बट अहिले आएर त अब कोरी स्यानहेगनको त अब आफ्नो फोकस भनेको त मेराब डेभालिस्भिलीसँग छ होइन। अब no one knows that होइन। अब चान्सेस त मेराब डेभालिस्भिलीको नै जित्ने चान्सेस छ होइन अगेन्स्ट कोरी स्यानहेगन होइन। But what if Cory Sandhagen wins that match against Merab होइन। त्यसको कारणले पनि यार सिन ओमालीले चाहिँ अब को चाहिँ मनमा चाहिँ होइन he really wants that Merab डेभालिस्भिलीले चाहिँ हारे हुन्थ्यो भनेर चाहिँ उसले सोचिरहेको छ क्या। I know that होइन, because if कोरी स्यानहेगनले जित्यो भने चाहिँ होइन सिन ओमालीले चाहिँ डाइरेक्ट टाइटल सर्टको अपर्च्युनिटी पाउँछ भनेर नै होइन एकदमै ढुकेर बसिरहेको छ होइन। त्यसैको कारणले पनि होइन I really hate this Sean O'Malley shit man. What do you think guys होइन, let me know होइन। सो त्यसै गरी यार अब चाहिँ बक्सिङको कुरा गरौँ होइन। अब आज चाहिँ जर्भान्टा डेभिस भर्सेस जेक पलको पनि प्रेस कन्फरेन्स भएको थियो होइन। अब जसमा चाहिँ अब ट्याङ्क डेभिसलाई चाहिँ अब why are you fighting Jake Paul भनेर यसरी क्वेसन गरेको थियो होइन। अनि किन चाहिँ ल्यामेन्ट रोज र अनि साकर स्टिभेन्सनसँग चाहिँ फाइट गरेको छैन भनेर भन्दाखेरि यार यस्तै उल्टै जर्भान्टा डेभिस रिसाइदियो होइन। अनि म चाहिँ फेरि ट्याङ्क डेभिसको फेरि बिग बिग फ्यान पनि हो होइन। अनि for me he is modern day Mike Tyson, but यार अहिलेको यो बक्सिङमा चाहिँ अलिकति ट्याङ्क डेभिसले चाहिँ एकदमै डिस्ग्रेसै गरेको छ होइन बक्सिङमा लिएर होइन। अब त्यत्रो अपोनेन्टहरू छ होइन, he could be the legend of this modern era होइन। बट अब instead of fighting Lamont Roach or Shakur Stevenson होइन, अब उसले जेक पल जस्तो क्लोनसँग म्याच गरिरहेको छ होइन। अनि त्यसपछि फेसअपमा पनि एकदमै सिग्निफिकेन्टै थियो होइन, साइज डिफ्रेन्स होइन। What do you think of this matchup होइन, let me know होइन। बट बक्सिङ यस्तै छ यार, अब जति नै अब टर्की अल सिखले चाहिँ होइन बक्सिङमा चाहिँ इम्प्रुभ गर्न खोजे पनि होइन, इन्ट्रेस्टिङ म्याचअपहरू इम्प्रुभ गर्न खोजे पनि यार यस्तै छ यार। अब Floyd Mayweather versus Mike Tyson पनि एक्जिबिसन म्याच हुन गइरहेको छैन। So what do you think guys यार, बक्सिङ चाहिँ के हुँदैछ होइन?
Let me know होइन। So if you like this kinds of MMA and boxing contents होइन, हजुरहरूलाई नेपाली भाषामा होइन सुन्न र हेर्न चाहनुहुन्छ भनेदेखि होइन, I would like to request to subscribe to this channel and also like the video. Thank you and peace.